सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि आज फेरि पनि तपाईहरुको माझ मैले आराधनाको समय लिएर आएको छु। आउनुहोस् हामी हाम्रो परमेश्वरको आराधना गरौँ। अनि आजको आराधनाको वचन चाहिँ मैले यशैया 6 अध्यायबाट ल्याएको छु। अनि यसको शीर्षक छ यशैयाको नियुक्ति। यशैयाले एउटा दर्शन देख्छ अनि त्यो दर्शनमा चाहिँ अग्लो र उच्च सिंहासनमा परमेश्वर विराजमान हुनुहुन्थ्यो। उहाँको वस्त्रको छेउले मन्दिर नै ढाकेको थियो। उहाँको मासतिर सरपहरू खडा थिए। प्रत्येकका 6-6 वटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए र दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भनी तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिएको छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दिर धुवाले भरियो। तब यशैयाले महसुस गरिहाल्छ र यशैयाले भन्नुहुन्छ कि धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस र अशुद्ध ओठ भएको मानिसहरूको बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु परमेश्वर महाराजा धिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना यशैया कहाँ उडेर आए र यशैयाको मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब यशैयाले परमप्रभुको आवाज सुन्नुहुन्छ। परमप्रभुले भन्नुहुन्छ, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने? अनि यशैयाले भन्नुहुन्छ, म हाजिर छु, मलाई पठाउनुहोस्। तब परमेश्वरले यशैयाले भन्नुहुन्छ, जाऊ र मानिसहरूलाई भन्नुपर्ने वचनहरू यशैयालाई दिनुहुन्छ। आमेन। यो चाहिँ यशैयाले देखेको दर्शन हो। अनि यो दर्शन चाहिँ एकदमै परमेश्वरको महिमाले भरिएको दर्शन छ। यशैया अघिबाट नै अनि यो जुन दर्शन उसले देखेको छ, अनि यो दर्शन चाहिँ यो दर्शनभन्दा अगाडि नै अलरेडी उसले परमप्रभुको सेवा गरिराखेको हुन्छ, परमप्रभुबाट आउने वचनहरू बोलिराखेको हुन्छ, दर्शनहरू देखिराखेको हुन्छ र तर यो दर्शन चाहिँ अर्कै प्रकारको दर्शन छ। यहाँ शीर्षकमा लेखिएको छ यशैयाको नियुक्ति। है, यशैयाले पाएको अलरेडी त्यो गरिराखेको कामलाई नै अझै परमेश्वरले नियुक्ति दिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरले आफ्नो महिमा यशैयाले प्रकट गर्नुहुन्छ। यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले हाम्रो बोलावटको विषयमा स्पष्ट हुन, शक्तिशाली हुन र उहाँको व्यक्तित्वको विषयमा उहाँले हामीलाई दर्शन दिनुहुन्छ, जसले हामीलाई परमेश्वरको महिमा, उहाँको गौरव र उहाँको पवित्रतालाई पूर्णतामा जान्ने मौका पाए त्यसले हामीलाई परमेश्वरको भयमा हामीलाई हिँडाउँछ। स्वर्गदूतहरूले जसरी एकले अर्कालाई भनिराखेका थिए, स्वर्गमा सर्वशक्तिमान परमप्रभु चाहिँ पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। त्यसरी नै हामीले पनि एकले अर्कालाई परमेश्वरको पवित्रताको घोषणा गर्नुपर्ने, एकले अर्कालाई हामीले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर हामीले उत्साह दिनुपर्ने कुरा छ। है, हाम्रो बीचमा चुनौती कुरा यो छ कि हामी एकले अर्कालाई जब मण्डलीमा हामी भेट हुन्छौँ त्यतिखेर हामी कस्तो खालको कुरा गर्छौँ त, है हाम्रो ओठबाट कस्तो खालको कुराहरू निस्किन्छ। तर यो वचनले हामीले हेर्दाखेरि यदि पृथ्वीलाई चाहिँ परमेश्वरको महिमाले भरिएको हामी चाहन्छौँ भने जब हामी भेट्छौँ हामीले एकले अर्कालाई परमेश्वरको कुरा गर्नुपर्ने, परमेश्वरको महिमाको चर्चा गर्नुपर्ने, परमेश्वरको बारेमा बोलेर एकले अर्कालाई उत्साह दिनुपर्ने कुराहरू यो वचनले हामीलाई सिकाउँछ। है, अनि यो वचन एकदमै मलाई आशिष लाग्यो। आउनुहोस् अब हामी हाम्रो परमेश्वरको प्रशंसा गरौँ, हाम्रा ओठले परमेश्वरको बारेमा हामी घोषणा गरौँ, परमेश्वरको पूर्णताको बारेमा। जसरी स्वर्गमा स्वर्गदूतहरूले परमेश्वरको प्रशंसा गर्छन्, अनि पृथ्वीमा पनि हामीले उहाँको प्रशंसा गरौँ, उहाँको प्रशंसाले पृथ्वीलाई भरौँ। अनि उहाँको प्रशंसाले पृथ्वीलाई भर्नु भनेको हामीले उहाँको प्रशंसा निरन्तर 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 गरिराख्नु हो, उहाँको प्रशंसाको घोषणा गर्नु हो, उहाँको आराधनाको अनि उहाँको गौरवको, उहाँको पवित्रताको, सत्यताको, उहाँको धार्मिकताको, उहाँको सिद्धताको वर्णन गरिरहनु हो। मण्डली परिवार, हामी हाम्रो परमेश्वरको प्रशंसा गरौँ। हाम्रो परमेश्वरले तपाईँ र मलाई दर्शन दिनुहुन्छ, जसरी यशैयाले दर्शन दिनुभयो। जब हामी परमेश्वरको दर्शन पाउँछौँ, त्यो दर्शनले चाहिँ हामीलाई एकदमै शक्तिशाली र अटल तुल्याउँछ। परमेश्वरको महिमाको त्यो दर्शनले चाहिँ हामीलाई हाम्रो बोलावटलाई अझ धेरै निखार्छ अनि हाम्रो बोलावटमा चाहिँ परमेश्वरको परिपक्वता ल्याउँदै जान्छ। अनि हाम्रो बोलावटमा हामीले गर्दै गरेको सेवकाईमा चाहिँ परमेश्वरको पवित्रता, परमेश्वरको सिद्धता, परमेश्वरको सत्यताले त्यो हाम्रो सेवकाईलाई चाहिँ एउटा भराउँदै भराउँदै, देखाउँदै देखाउँदै लान्छ। अनि हाम्रो सेवकाईमा हामीले गरेको कार्यहरूमा ती कुराहरू देखिँदै जान्छ, ती कुराहरू बग्दै जान्छ। परमेश्वरको गौरवका कुराहरू, परमेश्वरको सार्वभौमिकताका कुराहरू बग्दै जान्छ। जब त्यो कुरा बग्छ हामीबाट, अनि त्यो कुराहरू मण्डलीले एकले अर्कामा जब बग्दै जान्छ, अनि परमेश्वरको महिमा एकले अर्कामा बग्दै र भरिँदै जान्छ। आउनुहोस् मण्डली परिवार, हाम्रो परमेश्वरलाई महिमा भनौँ र भनौँ, तपाईँ जस्तो कोही छैन, पवित्र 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 परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा तपाईँ निर्भर हुनुहुन्न। आदिमा तपाईँ जब बोल्नुभयो, ताराहरू, स्वर्गदूतहरू, पृथ्वी उत्पन्न भए। सार्वभौमिकता, सर्वज्ञान तपाईँ परमेश्वरको। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा पर्नुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईको ज्ञानले सृजिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। स्तुति आदर तपाईलाई आराधना हे परमेश्वर, सार्वभौमिकताले भरिनु भएको परमेश्वर, तपाई प्रभुको महिमा हामी गर्छौँ। सारा पृथ्वीलाई तपाई परमेश्वरको महिमाले भराउँछौँ, किनभने तपाई परमेश्वर सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ, अनन्त अनन्तसम्म जीवित रहनुहुने परमेश्वर। तपाईको राज्यको अन्त कहिले पनि हुँदैन, तपाई परमेश्वरको शक्तिको अन्त्य कहिले पनि हुँदैन। तपाई परमप्रभु परमेश्वर जो उच्च हुनुहुन्छ, जसरी तपाई परमेश्वरले यशैयालाई उसको कामलाई अझ निखार्न, उसको वरदानलाई अझ निखार्न, उसको बोलावटलाई अझ निखार्नको निम्ति तपाई परमेश्वरले दर्शन दिनुभयो, स्वर्गीय दर्शन दिनुभयो, तपाईको महिमाले भरिएको दर्शन दिनुभयो। अनि त्यो दर्शनमा तपाई परमप्रभु परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्थ्यो। अनि त्यो सिंहासनमा विराजमान हुनुभएको, तपाई बस्नुभएको मन्दिरलाई तपाई परमेश्वरको वस्त्रले ढाकेको थियो। तपाईको वरिपरि स्वर्गदूतहरू, स्वर्गीय प्राणीहरू तपाईको महिमा गरेर एकले अर्कामा तपाईको महिमा उच्चारण गर्छन्। पवित्र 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 परमेश्वर। का श्रापहरू शरीरमा लिनुभयो अनि बिना शर्तको प्रेमले हामीलाई अगाभ्य प्रेम गर्नुभयो। हाम्रो निम्ति पाप बन्नुभयो, हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति शरीरको रूप लिएर आउनुभयो।
तपाईको प्रेमको वर्णन कसले गर्न सक्छ र हे प्रभु येशू? तपाई प्रभुको प्रेम हाम्रो निम्ति तपाईले बगाउनु भएको रगतको मूल्य कसले तिर्न सक्छ प्रभु? हाम्रो निम्ति मृत्यु समय आज्ञाकारी हुनुभएको कुरालाई जब हामी विचार गर्छौँ, साँच्चै नै प्रभु हाम्रो हृदयमा हामी हर्षका आँसुहरू बहन्छ। तपाई जस्तो प्रेम गर्ने को छ र प्रभु? तपाई जस्तो प्रेम गर्ने, तपाई परमेश्वर जस्तो दया भएको, आफ्नो कृपा हामी माथि प्रकट गर्नुहुने प्रभु येशू तपाई बाहेक कोही पनि छैन। हामीले यो कुरा जानेका छौँ, यो कुरा बुझेका छौँ अनि हामी तपाई परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले तपाईलाई पछ्याउँछौँ प्रभु। र हाम्रो आत्मालाई तपाई परमेश्वरको आराधनातर्फ केन्द्रित गर्छौँ, हाम्रो आँखालाई तपाईको राज्यतिर लगाउँछौँ। तपाईको महिमाले हाम्रा ओठलाई हामी भरिपूर्ण तुल्याउँछौँ। हाम्रा हृदयमा तपाईका वचनहरू राखेर तपाईको आराधना गर्छौँ हे परमेश्वर, किनभने तपाई अनुग्रही र दयालु हुनुहुन्छ। तपाईलाई महिमा, स्तुति, आदर, भक्ति, तपाईलाई सम्मान गर्छौँ हे प्रभु येशू। तपाईको आज्ञाकारिताले तपाई उच्च हुनुभयो, तपाईको नम्रताले तपाई उच्च हुनुभयो, तपाईको आज्ञाकारिताले तपाई प्रभुले सारा स्वर्ग र पृथ्वीको अधिकार तपाई प्रभुलाई दिइयो। तपाईको नाउँमाथि जसले ग्रहण गर्छ उसले तपाईको नाउँमा उद्धार पार्छ र मृत्युबाट जीवनमा प्रवेश गर्छ। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। तपाईको प्रेमलाई कसले वर्णन गर्छ प्रभु? अनुग्रही दयालु प्रभु येशू तपाई मात्र हुनुहुन्छ। स्तुति होस् हे प्रभु, तपाईको महिमा होस्। तपाई प्रभु येशूलाई हालेलुया, हालेलुया प्रभु, हालेलुया प्रभु येशू, हालेलुया प्रभु येशू, हालेलुया। तपाई जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुने प्रभु। स्तुति, महिमा र प्रशंसा, आदर, भक्ति र इज्जत सम्मान तपाईलाई। स्तुति होस् तपाईको। हामी पापीलाई बचाउने प्रभु येशूलाई, हामी अधर्मीलाई बचाउनुहुने प्रभु येशूलाई महिमा। हामीलाई नयाँ जीवन दिनुहुने, हामीलाई उद्धार गर्नुहुने प्रभु येशूलाई महिमा। हालेलुया, महिमा, महिमा, महिमा थुमालाई। हालेलुया प्रभु, हालेलुया। तपाई प्रभुको महिमा होस् प्रभु, प्रशंसा तपाई प्रभु।
स्तुति होस् प्रभु, स्वर्गमा पृथ्वीमा तपाईँ उच्च हुनुहोस् हे परमेश्वर। तपाईँकै महिमा होस्, तपाईँकै महिमा गरिनु परोस्, तपाईँकै महिमा गरियोस्। सबै प्राणीले, सबै सृष्टिले, सबै मण्डलीले, सबै स्वर्गदूतहरूले, सबै सृष्टिले तपाईँकै महिमा गरून् हे परमेश्वर। तपाईँ कति प्रेमिलो हुनुहुन्छ, तपाईँ कति शक्तिशाली हुनुहुन्छ। तपाईँको प्रेम हामीमाथि प्रकट गर्नुभयो, तपाईँको उद्धारको, तपाईँको दर्शन, तपाईँको प्रकाश। ओ प्रभु, स्वर्गीय प्रकाशहरू, तादीका प्रकाशहरू, हे परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँको महिमा गर्नलाई तपाईँ परमेश्वरले हामीलाई मौका दिनुभएको छ, समय दिनुभएको छ, यो नयाँ दिन दिनुभएको छ। तपाईँलाई धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद। सारा स्तुति महिमा प्रशंसाका भेटीहरू ग्रहण गर्नुहोस् येशू प्रभुको नाममा।